म चाहिँ आज सिङतामदेखिको राइड जोइन गर्दैछु है। किनभने चाहिँ म गान्तोक जानु पाइनँ, पानी पऱ्यो। सो त्यही कारणले गर्दा म चाहिँ सिङतामदेखिको जोइन गर्ने। उनीहरू चाहिँ सबै राइडर्सहरू चाहिँ 25 नम्बर आइपुग्यो अरे। सो त्यहाँनिर आउँदैछ। सो म अलिकति छिटो निस्केको छु किनभने बाटोमा जाम हुनसक्छ। सो सबैजना आइसकेको छ राइडर्सहरू र चाहिँ सिङतामदेखिको म चाहिँ यहाँ सबै टिमहरू पक्रिसकेको छ है। सो हाम्रो टिम चाहिँ अगाडि जाँदैछ र म चाहिँ यहाँ पछि पछि छु। आयो राजु दा आयो। सो अहिले चाहिँ हामी तार्कुपट्टि जाँदैछौँ। यो टनल ए यो ड्यामदेखिको है। सो ड्याम माथिबाट जाँदैछौँ तिमी तार्कु भई है। सो नामथाङ बाटो बन्द भएकोले गर्दा चाहिँ होइन, सो यताबाट जाँदैछौँ हामी। एन्ड यहाँ एकदम बाटो साँघुरो छ। यस्तो छ बाटो चाहिँ त चाहिँ फ्रेन्डसिप राइड है 2026को। अब यहाँ ग्यादर कतिको हुने त, हिल्लो गाडी हिल्लो उछटायो भने जान्छ अनुहारभरि। यस्तो जग्गा हिलो गाडी हो, उछटायो भने त डरलाग्दो हुन्छ नि यो हिलो चाहिँ होइन। हिलो उछटाएको आउनु त्यो बाइकमै मेरोभन्दा पनि कति उछटायो होला, हिलो रोक्ने उयो पनि छैन। डिस्टेन्समा हिँड्नुपर्छ यस्तोमा चाहिँ है, कुन बेला झ्याप्पै रोकिन्छ थाहै हुँदैन। अब यहाँ फेरि जाम हो, के खालको जाम हो भने चाहिँ यहाँ चाहिँ ल्यान्डस्लाइड छ नि त, यहाँ चाहिँ एभ्री इयर जान्छ अलिक डिस्टेन्समा है। बुझास पनि आउनु भएको रहेछ। अब यो हिलोपट्टि चढाउनु भने चाहिँ पानीमै कुदाउनु ठिक लाग्यो म चाहिँ, नचिप्लिने पनि हो। हिलोपट्टि कुदायो भने त चिप्ले जस्तो हुने हो, फेरि कुन ताको मेरो त आम टायर चिन्डो छ। सबै जोगेर अन्त डेडी एन्जलको चाहिँ अर्गनाइज चाहिँ हजुर हजुर सिङतामबाट। अगाडिहरू राख्थ्यौँ। ला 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 कता हाल्दै कता हाल्दै। ओके त गाइस, ल त गाइस अब चाहिँ हामी हिँड्दैछौँ होइन। यस आयो क्या होइन, पोस्ट चाहिँ दिइहालेँ सिङ्गल लाइनहरू होइन। त्यो एकदम फ्रन्ट साइडबाट भ्यू चाहिँ गाइस कस्तो लाग्यो, क्लियरिटी पनि खतरा होला होइन। सो यता दिएको छ, यता चाहिँ इन्स्टा छ है, हुन्छ दुइटा 360। सो मेरो चाहिँ 360को यो जुन होल्डको बाइकमा लाउने क्लेम हुन्छ माउन्ट, त्यो चाहिँ कसले चोरिदियो चोरिदियो है। सो अब बाइकैबाट हराएपछि चोरेकै भन्नु पऱ्यो होला नि त होइन गाइस। हे गाइस, हामी चाहिँ नाम्ची पुग्नु आँटिसकेको छौँ होइन। अन्त चाहिँ यस्तो फगी लाग्दैछ, क्लाउडी है, cloud. So friendship day ride है। सो नाम्चीसम्म पुगिसक्यो। अन्त त्यही हो, अब यस्तो बाटो चारोतर्फ कोराही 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 कोरा होइन। सो ल त गाइस नाम्ची आइपुग्यो, तर नाम्चीमा चाहिँ के रहेछ, घाम चल ल ल ल लाग्दिरहेको रहेछ। त्यस भनेर चाहिँ मैले फेरि बाइकको अट्टै फग लाइट मारिदिएँ हो। सर फारी मारेर चाहिँ अब चाहिँ कता जानुपर्ने हो, let's see है। बजारमा गयौँ, पार्कमा हेरौँ होइन।
सो किनभने चाहिँ भ्लग गर्दैछु, भ्लग स्टार्टै छ है। सो अन्त तपाईँहरूले देख्न सक्नुहुन्छ सुन्दर नाम्ची है। सो यहाँ बाइकको जाम हो, सुन्दर। ए हुन्छ हुन्छ मामा। के गर्नुपर्ने हो? यता राख्नुपर्ने हो। हजुर एकछिन हुन्छ हौ, एकछिन त।
अनि यहाँनिर आउनुभएको हाम्रो ब्रदर्सहरू, हाम्रो मोटरसाइकल क्लब डर्टी एन्जल्स लगायत इस्टर्न इन्फ्लुएन्सर्स है, हाम्रो जति पनि अरू सिक्किमका एआरसीहरू छ है, यहाँनिर हामीले भुटानबाट पनि आउनुभएको रहेछ। अन्त हाम्रो यहाँनिर ए भुटानबाट सरी फ्ल्याग मात्रै रहेछ। यहाँनिर हाम्रो बुद्धिजीवीहरूलाई लगायत सबै क्लबलाई रिपरहरू देखियो है यहाँनिर।
फ्लडको चाहिँ कन्ट्रिब्युट गरेको छ है।
अन्त तपाईँहरू सिक्किमको मोटरसाइकल क्लब जति पनि छ उहाँहरूलाई भिजिटको लागि है बाइकर्स फ्रेटर्निटीबाट आउनुभएको सबैलाई म हाम्रो भटभटे मोटरसाइकल क्लबकोबाट तपाईँलाई एकदमै
हाम्रो क्लबकोले पनि गरेको छ है। पछि त न कन्ट्रिब्युट गरेको छ। हामीले अलिअलि सक्दो भए पनि होइन। सो यहाँ चाहिँ सबैजना कन्ट्रिब्युट छ।
हेलो।
अब चाहिँ हामी नाम्चीबाट भेटिसकेको छ है गाइस। भटभटे मोटरसाइकल क्लबले चाहिँ फ्लडको लागि डोनेसन क्याम्प राखेको थियो होइन। सो त्यसमा पनि हामी सबै है इन्टायर जति आजको राइडमा आएको राइडर्सहरू जति है बाइकर्सहरू छ, क्लबको भयो सोलो भयो होइन, त्यो सबैजनाले त्यहाँ डोनेसन गरेर चाहिँ अब फेरि हामी फर्केको छ है। सो अब चाहिँ राबङ्लातर्फ छ हाम्रो राइड। सो राबङ्लामा इन्ड है, राबङ्लासम्म चाहिँ हामी इन्डिङ, राबङ्ला पुगेर चाहिँ हाम्रो राइड आज सकिँदैछ है। सो त्यसैले गर्दा चाहिँ अब चाहिँ चिसो पानी भेट्न सक्छ भन्नु सकिँदैन। अब चाहिँ यहाँ पानी पर्नु थाल्यो गाइस। अब not ready कुदिँदैछु होइन। सो let's see हेरौँ न, आसन छ, पक्का हामी चाहिँ रेनकोट बोकेको छैन, टेन्सन छैन। एन्ड त्यति हो गाइस, पानी पर्यो त्यहाँ पुगेर चाहिँ आइहाल्ने हो। पानी हेभी नै पर्दैछ होइन। पुरानो ज्याकेट हाम्रो राइट, ए यो के रेन कभरै, रेनकोटै धागो पुरानो, प्यान्ट पनि पुरानो रहेछ।
भोलि त मेरो नयाँ बाइक आउँदैछ त है त? मेरो।
मजा लागेको छ यो। यस्तो चाहिँ मलाई पनि लाउनु मन परिरहेको छ कि, तर बुढो मान्छे भइसक्यो कि नानी जस्तो गरेको भने चाहिँ मान्छे कमेन्ट नै, तर मलाई चाहिँ लाउनु थिएन नि मेरो। दामी छ नि बाइक, कस्तो दामी बनाएको, सब चिज छ, फिचरदेखि लिएर।
साला बाइक अफ हुन्छ साला। त पानी हल्का पर्नु थाल्यो अब चाहिँ है। सो हेरौँ रेनकोटले कतिको थाम्ने हो होइन। राइड चाहिँ जारी नै छ। सो छ होइन। सो एकदम चिसो चिसो होइन, पानी पर्दैछ। सो भ्लगको मेरो क्यामेराको ब्याट्री पनि डेड हुन आँटिसकेको छ होइन, यो जुन मैले भ्लग गर्दैछु त्यसको चाहिँ। अन्त किनभने चाहिँ एकदम के भयो भने चाहिँ नि, अहिले भ्लग गर्दै थिएँ, क्यामेरा त्यतिको अनै छोडेछु, अफ गर्नु बिर्सेछु, त्यसले गर्दा ब्याट्री मेरो धेरै खायो है। सो त्यो मेरो फेरि एक्स्ट्रा ब्याट्री पनि छैन, फेरि मैले चार्जर पनि ल्याइनँ है। सो त्यसले गर्दा चाहिँ अन्त if charger पाएछ भने चार्ज गरेर स्टार्ट गर्छु, नत्र चाहिँ यति होला है, नत्र चाहिँ अर्कोबाट गर्दैछु, तर त्यस्तो साउन्ड चाहिँ आउँदैन त्यसबाट चाहिँ है। पानी परेर मात्रै रह्यो फेरि यता चाहिँ हो। चराको बस्नु।
आधीले खायो।
खाना खाइसक्यो। तपाईँलाई खिच्नु नि त। मलाई नखिच।
होइन, अब तपाईँको जानु पर्यो, बस्नु पर्यो, खानु पर्यो।
हाम्रोमा पनि आओस् भन्ने कुरो इयरली जुनसुकै क्लबले।
आज चाहिँ हामी गाइस फर्किँदैछौँ होइन। यो क्यामेराको चाहिँ ब्याट्री डेड भएको छ हो, त्यही भएर चाहिँ अब बाइक रेकर्ड हुँदैन होइन, त्यसबाट त्यही हो। सो अब चाहिँ हामी चाहिँ घर फर्किन्छौँ है, आज जाने फर्क्यो। अनि हाम्रो क्लबकोहरू चाहिँ आज यतैबाट फर्क्यो है। सो म चाहिँ यहाँ अरू फाल्टु क्लब जाँदैछु होइन। सो किनभने चाहिँ अब नाम्चीपट्टि हो नि त,